खाएको होइन। यस्तो आँखा ढाक्ने कान भयो भने, यस्तो लामो लामो भयो भने बल्ल बङ्गुरको बच्चा चाहिँ राम्रो हुन्छ। मिठो चाहिन्छ यिनीहरूलाई पनि, मासु चाहिन्छ अझै। मासु बिना त कम खान्छन्। किन लडेको? लडेपछि फेरि कानमै हो टोक्ने।
बच्चाहरूलाई चाहिँ अलि खानाहरूमा नि ध्यान दिनुपर्छ। अहिले चाहिँ भर्खर माउबाट छुट्टाएको अनि
के गरेछ कि यो छट्टुले? ए टाउकोमा लाग्यो हौ। ल है साथीहरू, काफल खाने भए आउनु। सेतो हेर्नु कति ठुलो भएछ, मासु नहालिदिएको दानै भ्याएको छैन।
यो हेर्नु न कति ठुलो भएछ, यसकै बच्चा हो यो, फेरि पनि पाउँदैछ यसले।
न्हाए जस्तो छ त, केमा भिज्यो?
हाई एभ्रिवान, छ्याजालो, नमस्ते, welcome back to my channel guys. म चाहिँ बनिता गुरुङ। तपाईँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ साथीहरू। अनि तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँ चारो बोकेर हिँडिरहेको छु। अनि म चाहिँ यहाँ यो चाहिँ हाम्रो खोर जाने बाटो, फार्म जाने बाटो, अनि यता चाहिँ खरे जाने बाटो हो। यो चाहिँ खरेको पुल साथीहरू। अनि घाम लागेर पनि यतिको भएको छ। अहिले चाहिँ बिहानको 8 बज्दैछ साथीहरू। अनि मम्मी चाहिँ अगाडि गइसक्नुभयो बच्चाको दाना सबै लिगेर, म चाहिँ पछि पछि छु। अनि भारी भारी छ हाम्रो चाहिँ, बिहान बेलुका यस्तै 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 बिजी भइरहेको हुन्छौँ। अब चाहिँ चर्को घाम लाग्छ अनि चारो बोकेर आउनु पनि गाह्रो परिरहेछ, यस्तै छ, गर्नु नै पर्यो। अनि यहाँ मुनि चाहिँ फार्म छ, यहाँ चाहिँ बङ्गुर काट्ने भन्दै हुनुहुन्थ्यो, बङ्गुर काट्दै हुनुहुन्छ यहाँ पनि। हाम्रोतिर चाहिँ के हुन्छ भने बङ्गुर चाहिँ यहीँ काटेर चाहिँ बल्ल पसलमा लग्नुहुन्छ। उता उता बुटोल उता तराईतिर त धेरै जसो सिँगै लैजानुहुन्छ होइन, पोखरातिर। हाम्रोतिर चाहिँ अहिले बनाएर काटेर लैजानुहुन्छ। अनि सिँगै लगे भए त अलि ठिक हुन्छ जस्तो लाग्थ्यो। अनि के गर्नु भनेर भएन। अनि काटेर लग्दाखेरि अलि माया लाग्ने के कस्तो, अब सानैबाट पालेको हुन्छ अनि बच्चैदेखि झन् सानोमा झन् कति माया लाग्दो हुन्छ, कति मान्छे चिन्छन् कि तिनीहरूले। अनि अस्ति अस्ति चाहिँ त्यो हामीले ल्याएको बच्चाले पनि 1-2 दिनसम्म त हामीलाई नि चिनेको थिएनन्। अनि पछि चाहिँ 2-3 दिन भयो, अहिले आज चाहिँ 2-3 दिनमा चाहिँ चिनिसकेछ मान्छे, आफ्नो खाना दिने मान्छे चिनिसकेछ। अनि त्यस्तो देख्दा त माया पनि लाग्छ, के गर्नु साथीहरू, मायाले नहुने रहेछ, काट्नै दिनुपर्ने रहेछ पाले पाले है, के गर्नु। अनि वस्तु पालिसकेपछि तिनीहरूसँग पनि धेरै त्यो हेलमेल पनि हुन नहुने रहेछ कि, बल्ल बुझेँ मैले। अब पछि काट्न दिनुपर्छ होइन। बल्ल बाँसको उस थिम बुटो थिम आइपुगेको छु म। बिहानको भ्यू चाहिँ अहिले यस्तो छ, बिहानको भ्यू चाहिँ यस्तो छ अहिले। यता चाहिँ पुरै बाँसहरू छ, माथि वन पनि छ। बच्चाहरूलाई चाहिँ अलि खानाहरूमा नि ध्यान दिनुपर्छ। अब अहिले चाहिँ भर्खर माउबाट छुट्टाएको अनि दुध खाने बच्चाहरूलाई चाहिँ अलि खानामा ध्यान दिनुपर्छ साथीहरू। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला है त, मलाई अलि गाह्रो पर्यो, भारी बोकेको छु नि त, अनि वहीँ गएर भेट्छु है त। म चाहिँ फार्ममा आइपुगेँ साथीहरू फाइनल्ली। आन्टी चाहिँ भाँडा धुँदै हुनुहुँदैछ। आन्टी भाँडा धुनुभएको हो? कस्तो छ बाटो। यहाँ चाहिँ आन्टीहरू बस्नुहुन्छ। ओ हेलो बहिनी, हेलो भन्दैछु। अनि यहाँ उसके बाख्राको माउ छ यहाँ, यसले पनि पाउने बेला भइसक्यो। हेर्न कति ठुलो भयो पेट, यसकै बच्चा हो यो, बच्चा यत्रो भइसक्यो अनि फेरि पनि पाउँदैछ यसले है। खै मिनी मिनी के गरेछ कि यो छट्टुले के गरेको हौ? यहाँ चाहिँ भैँसी छ, यो पनि ब्याउने छ साथीहरू, बच्चा पाउनु छ। अनि उतापट्टि चाहिँ आन्टी मम्मीहरू हुनुहुन्छ है। म चाहिँ अब यता यो दाना चाहिँ मालेलाई हो, अनि यतै राख्छु। कस्तो छ क्या यहाँ यो ढोका चाहिँ कस्तो क्यार्र कराउँछ, ल्याउनु भएर होला नि। यो हेर्नु न कति ठुलो भएछ। यो पनि आन्टीहरूको माले हुनुहुन्छ। औ हेलो, किन भात नभ्याएको? मिठो थिएन हिजो? यिनीहरू कस्तो छन्, मिठो भएन भने दानै भ्याइदिन्नन्। कस्तो छ कि बङ्गुर पनि खतरा पो छ, खतरा ऊ। अब दिन्छ भने मिठो चाहिन्छ यिनीहरूलाई पनि, मासु चाहिन्छ अझै। मासु बिना त कम खान्छन्। हामीले चाहिँ त्यो कुखुराको आन्द्राहरू लिएर आउँछौँ, अनि त्यही दिने बानी भएको, त्यो भएन भने खाँदै खान्न। हिजो दिन नपाएको, दानै कम खाएर यस्तो छ यिनीहरू। साउ जस्तो पो छ नि त है। यो झन् एक्लै छ। यो कि सानोमा भर्खर लिएर आउँदाखेरि एक्लै बस्नुपर्ने, अनि एकदम रुन्थ्यो कि हामी आउँदाखेरि एकदम खुसी हुन्थ्यो यो। पहिले चाहिँ उता यसको चाहिँ त्यहाँ खोर सफा गर्नुपर्छ, पहिले चाहिँ बच्चालाई दिन जान्छु म। मम्मी गइसक्नु भएको छ, अनि यसलाई चाहिँ खाना दिइसक्नु भयो होला मम्मीले। देखाउँछु, हेर्दै गर्नु होला है। ओ आन्टीहरू हुनुहुन्छ, यिनीहरूले चाहिँ खाँदैछन्। भात दिइसक्नु भएको हो? लडी लडी अलि यता लिएर आउनु न, हेर त लडेर। यता फेरि खरो भयो। ओहो बाटा, ओहो लड्छ अझै।
खालि दिन पुगेको रहेछ।
कता लिएर गएको हो त बाटा? यता लिएर आइज,
उहीँ खाके म त उहाँ खोज्न सकेन अनि म त माग्न आएको कि यसले।
अर्को दियो अरे कि। लडेर भ्याइयो दाना। सबै दिनुभएको खाउमा उहाँ खोसेर खाऊ के। यसलाई हेर्नु, यसलाई लडेर
दाना मागेको यसले।
अर्को मागेको नि। सारी सारी उहाँ पुऱ्यायो।
मासुले राम्रो
ए पुन्टे, ए पुन्टे
मान्छे चिने रहेछ नि, मागेन अरे मान्छे।
चिनेछ के आजभोलि मान्छे चिनी भ्याख।
उहाँको त बाबरे उनीहरूलाई हाल्न
आन्टी आउँदा मागेन अरे, मान्छे चिनी भ्याख के यिनीहरूलाई। यिनीहरूलाई दाना दिनु त हो कराएर हेर्नु माग्न आएको म हो र, तिम्रो मान्छे म हो। दाना दिनु त थोरै, फुक्का दाना। ए हेरेकै छैन, यसलाई दिनु त थोरै कि छोडिदिनु त्यही खाना। यो चाहिँ फुक्का दाना यिनीहरूलाई थोरै टेस्टको लागि मात्रै, धेरै दिन हुँदैन। यो र यो चाहिँ पाठो, अनि यो सेतो चाहिँ पाठी। पाठी कति ठुलो हो, ठुलो छ के अरे पाठी। भोलि पर्सि
सानो भइजान्छ। पुच्छर होला नि खुसी भएर खतरा फाइट पर्छ। ओ किन लडेको? लडेपछि फेरि कानमै हो टोक्ने। कम त सिपालु हुन्छ यिनीहरू। यो चाहिँ यिनीहरूको सुत्ने ठाउँ हो, यहीँ किन्दैछु मैले फेरि। यहाँ अलिअलि सफा गरेर बल्ल। ए खस्छ हौ। ओ I I I, fight पर्ने होइन के, साखै उचालिदिन्छ, जुरुक्कै उचालिदिन्छ। कति डह्रो हुन्छ यिनीहरू। कुन्टु कुन्टु नहाए जस्तो छ त, केमा भिज्यो? ए टाउकोमा लाग्यो हौ। ऊ लड्छ हेर, कस्तो लड्छ यिनीहरू। पुच्छर होला चाहिँ खुसी भएर। यता फेरि भोक लागेर खरो भएछ। पत्ता चाहिँ ना यी ना ला उहाँ सफा गर्नै दिँदैन, त्यस्तो गर्छ। यहाँ भुलेर बस्छ क्या यो दियो भने खुसी भएको। त्यहाँ चाहिँ हिजो यिनीहरूले दाना मन नपराएर मासुमा हालिदिएको, दानै भ्याएको थिएन, त्यो फाल्न पर्छ। यतिको भएछ यिनीहरू चाहिँ। भ्याएन, भ्यायो अगाइन अझै हो भन्ने ठुलो पो न यो ठोकिएको ला। अनि यता चाहिँ एउटा, यता चाहिँ आन्टीहरूको सानो बच्चा, बङ्गुरको बच्चाहरू छ। यहाँ चाहिँ चारवटा ल्याउनु भएको छ आन्टीहरूको। खोइ उता छ एउटा बाहिर। यो चाहिँ यस्तो माउ बनाउने खोर हो। अनि यिनीहरूलाई चाहिँ यहाँ बस्न ठिक्क भएछ। यो बच्चा चाहिँ किनेर लिएर आउनुभएको हो। हेर्न कति राम्रो छ। यो चाहिँ तिनवटा पाठ हो अनि एउटा चाहिँ पाठी छ। एउटा ऊ बाहिर लुकेछ, उता छ बाहिर,
तेलै जुरी जुत्रिन्छ तपाईँ तेलै उजालो रहे खाँदैछ मानिमा बुवा।
अनि तिनवटा यता निस्कियो। अनि यता पनि छ आन्टीहरूको। यो सेतो हेर्न कति ठुलो भएछ, रातो पनि ठुलो भएछ।
के गरेको तैँले? नखाइकन खुट्टे
मासु नभएर होला नि,
हिजो मासु हालेर त दिएको धेरै भएर
थोरै दिनु पर्यो आज। ढोकै उचाल्ला जस्तो
खाने सक्नु परेन नि।
गरेको छैन,
मानेलाई आज पिट्ने हो, आज पिट्ने हो।
यो बाहिर निस्किन्छ। कता हो जाने? ओ खुसीले भागेछ।
ना भात ना भात पिटम तँलाई।
उता कराएको त्यो डराएर, सानो बङ्गुर डरायो।
यहाँ आइज, डरायो कालो, यहाँ आऊ।
कुकुर
आइज भनेपछि आउँछ फेरि।
कत्रो पिर्छु के
खै सफा गरेर भ्याउन पर्यो।
तँलाई मैले पिर्छु के
कुरा बुझिसक्यो अझै।
अनि दाना दिन्छु, यहाँ आऊ आऊ।
फेरि त्यहीँबाट भन, सबै डरायो तँलाई देखेर। बल्ल खान पायो है। खाना पाएपछि त बाहिरै जानु। यस्तो पो छ।
पाइपै खिच्छ कि यसले त।
पाइप नखिच्न माले। यता सर्यो।
के भन्छ आफूलाई भात खाँदा
ए पुन्टुहरू ज्यानमा हालिदिनु न त्यसलाई।
हालेको हुन्छ।
आफ्नो धुनमा खाँदैछ यसले। सफा भयो नुहाएर। खाना खाँदैछ। भर्खर खाएको होइन, टिप्छु मैले। कान फेरि कति राम्रो हेर्नु, सबै आँखा ढाक्ने कान छ यिनीहरू। यस्तो आँखा ढाक्ने कान भयो भने अनि यस्तो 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 लामो लामो भयो भने बल्ल बङ्गुरको बच्चा चाहिँ राम्रो हुन्छ साथीहरू। हेर्नु न, माथि माथि चढेछ, खाना खाइसकेछन्। यहाँ चाहिँ काफल छ। यो काफल चाहिँ कहिले पाकेर खाम्ला भनेको थिएँ मैले, पाके रहेछ बल्ल। कति धेरै रहेछ हालत छ है मेरो साथीहरू। यहाँ छ है पाकेको। अरे अरे यो बङ्गुरलाई हेर्न कसरी निदा छ। ओइ खतरा निदाइदिएछ हेर्नु, त्यहाँ टुक्रुक्क बसेर निदा छ, एक्लै छ के रे बिचरा, खतरा निदाइदियो। तल बसेर सुत न हौ। मैले चाहिँ काफल यति टिपेँ साथीहरू, धेरै खाना हुँदैन त्यही भएर। आन्टी हुनुहुन्छ त्यहाँ। मेरो काफल चाहिँ यति भयो है साथीहरू, मम्मीले खानुहुन्न अरे। म यहाँ मेरो काफल पखाल्छु। ए यस्तो यस्तो गरेर यति भए हुन्छ होला। ल है साथीहरू, काफल खाने भए आउनुहोस्। यति मात्र टिपेको छु मैले, आन्टी र मम्मीले चाहिँ खानुहुन्न अरे। ओइ खस्यो, यसो गम्म खानुपर्छ। को कोलाई मनपर्छ कमेन्ट गर्नु है। सकिन लाग्यो।